नमस्कार, समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको साथमा हुनुहुन्छ प्राविधिक मित्र उत्तम पाण्डे। आदरणीय श्रोता, संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। विधेयकमा न्याय निरूपण सम्बन्धी कस्ता प्रावधानहरू छन्, विधेयक पीड़ित मैत्री बन्न सकेको छ कि छैन, त्यस बारेमा आज हामी कुराकानी गर्नेछौ। त्यसका साथै नेकपा माओवादी केन्द्रको बैठकमा उपमहासचिव जनार्दन शर्मा प्रभाकरले प्रस्तुत गर्नुभएको प्रस्तावले समेत तरंग ल्याएको छ। कसैले पार्टी फुटको संघारमा पुगेको भन्ने पनि चर्चा गरिरहेका छन्। यद्यपि अध्यक्ष प्रचण्डले पार्टी नफुट्ने दावी समेत गर्नुभएको छ। यो विषयमा आज हामी कुराकानी गर्नेछौं। आजको समय सन्दर्भ कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा माओवादीका नेता उपमहासचिव पूर्व मन्त्री जनार्दन शर्मा प्रभाकर। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
प्रतिनिधि सभाबाट टीआरसी विधेयक पारित भएको छ। अब यो विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायले पनि स्वागत गरेका छन्, तर यो विधेयक पीडित मैत्री भएन भन्ने प्रश्नहरू पनि कहिलेकाहीँ आइरहेका छन्। के भन्नुहुन्छ?
हजुर, यो विधेयक अहिले लामो समयसम्म छलफल भएर धेरै मेहनत गरेर धेरै गृह कार्य गर्नुको पछाडिकै कारण पीडित मैत्री बनाउनु थियो। हामीले समग्र हिसाबले पीडित मैत्री बनाएका छौँ।
हजुर।
अब सबै पीडितहरूले न्याय पाउनेछन्, न्यायको लागि अगाडि बढ्ने बाटो खुलेको छ, परिपूरण पाउनेछन्, मेलमिलाप हुनेछ। त्यसकारणले हामीले उहाँहरूलाई स्वतन्त्र सहमति हुनुपर्ने लगायतका कुराहरू पनि गरेका छौँ। गम्भीर मानवाधिकारका घटनाहरूको बारेमा त्यहाँ मेलमिलाप पनि हुन सक्ने नसक्ने गरी कानुन बनेको छ र अरू सामान्य घटनाहरू मानवाधिकार उल्लङ्घन भनेका घटनाहरूमा मेलमिलाप हुन सक्नेछ, त्यो पनि पीडितको सहमति भएमा, नभएमा उनले अर्को बाटो पनि जान सक्ने व्यवस्था हामीले गरेका छौँ र परिपूर्ण लगायतका सबै कुराहरू पनि गरिएको हुँदा यो पूर्ण रूपले पीडित केन्द्रित छ।
हजुर। हजुर। अब इन्द्र, यहाँले पीडित केन्द्रित छ भनिरहँदाखेरि जो पीडक हो त्यसले त न्याय पाउला कि अथवा सजायमा केही कमी पाउला, त्यो कुरा हुन सक्छ। जो पीडित हो उसले त सहनु बाहेक अर्को विकल्प त छैन नि, होइन र?
होइन, पीडित केन्द्रित भनेको के हो भने पहिलो कुरा त द्वन्द्व देशमा किन भयो, द्वन्द्व हुनुको कारणबारे आयोगले अध्ययन गर्नेछ, द्वन्द्वको पहिचान गरेछ, के कारणले द्वन्द्व भयो भन्ने कुरा पहिला कारणको पत्ता लगाउने पहिलो कुरा हुनेछ आयोगको।
हजुर।
दोस्रो कुरा पीडितहरूका उजुरीहरू छन्, ती उजुरीहरूमा छानबिन गरेर गम्भीर मानवाधिकारहरूलाई सिधै अदालती प्रक्रियाबाट अगाडि जानेछन् भने बाँकी अन्य मुद्दाहरूको सन्दर्भमा पीडितले सहमति दिएमा मेलमिलापतिर जानेछन्, परिपूरण प्राप्त हुनेछ, पीडितले परिपूरण प्राप्त हुनेछ। त्यसकारणले पीडितले न्याय पाउने होइन, पीडकले न्याय पाउने होइन कि पीडितले न्याय पाउने, पीडितले परिपूरण पाउने, पीडितले चाहेमा मात्रै मेलमिलाप हुने भनिसकेपछि पीडितले पाउँछ भन्ने त प्रश्नै भएन नि, पीडकले पाउने कुरै भएन।
यहाँहरूले विधेयकमा मानव अधिकार उल्लङ्घनका दोषीलाई मेलमिलाप गराउने प्रावधानका कुरा राख्नु भएको छ, तर पीडितको स्वतन्त्र सहमति चाहिने त्यसमा भन्ने चाहिँ एउटा सर्वोच्चको परामर्श पनि छ नि, यसले केही बाधा गर्छ कि?
होइन, त्यही परमादेशलाई पनि हामीले सम्बोधन गरेर स्वतन्त्र सहमति हुनुपर्छ, अनिवार्य स्वतन्त्र सहमति चाहिन्छ भन्ने कुरा कानुनमा उल्लेख गरेका छौँ। त्यो परमादेशलाई हामीले सम्बोधन गरेका छौँ र कानुन त्यही अनुसार बनेको छ। त्यसले कुनै पनि समस्या पार्ने होइन कि अदालतले गरेको परमादेशलाई नै कानुनले आत्मसात गरेको हुँदा त्यहाँ समस्या होइन, त्यसले समाधान दिएको छ।
अनि दोषीलाई 25% सम्म सजाय दिने भनेको छ, त्यसले गर्दाखेरि धेरै मान्छेहरू पर्न सक्ने सम्भावना तिर यहाँले कतिको मध्यनजर गर्नुभएको छ?
धेरै मान्छे बच्ने होइन, गम्भीर मानवाधिकारको उल्लङ्घनको कुरा एउटा भइहाल्यो होइन।
पर्ने कुरा। हजुर हजुर
र यो टीआरसी भनेको के हो भने सत्य निरूपण तथा मेलमिलाप भनेको विश्वको एउटा मान्यता छ।
हजुर।
विश्वभरिकै मान्यता के छ भने यो विशिष्ट खालले विशेष परिस्थितिमा घटेका घटनाहरू, यस एउटा परिवर्तनको क्रममा, राजनीतिक आन्दोलनको क्रममा घटेका घटनाहरूको सन्दर्भमा यो अन्य देशहरूका, विश्वका धेरै सयौं देशहरूमा यस्ता घटना पनि घटेका छन्। त्यहाँ धेरै दर्जनौं देशहरूले यो प्रक्रिया अगाडि बढाएका छन्। ती सबै अन्तर्राष्ट्रिय अनुभव समेतलाई लिएर अन्तर्राष्ट्रिय मान्यता अनुसार नै हामीले यो कुरालाई पनि अगाडि बढाएका हौं। त्यसकारणले यो हाम्रो छुट्टै होइन, सबै अन्तर्राष्ट्रिय समुदायको कुरा पनि छ, मान्यताको कुरा पनि छ।
ती सबै कुराहरूलाई लिएको हो। त्यहाँ छुट दिने भन्दाखेरि कानुनी व्यवस्था त्यतिसम्म माग गर्न पाइने, फैसला त अदालतले गर्ने हो नि त। अदालतले कति फैसला गर्छ, अदालतको हातमा रहन्छ फैसला गर्ने कुरा।
25% सम्म सजाय दिन सक्ने कुरा जो मैले गरेँ नि, आखिर द्वन्द्व र एउटा पक्ष नभए दुईटा तीनटा पक्ष हुन सक्छन् होइन। द्वन्द्व र पक्षहरू बीचमा जुन किसिमको चाहिँ 25% सम्म चाहिँ सजाय दिने भनिएको छ, यसले गर्दाखेरि भोलि नेताहरू पनि पर्ने सम्भावना हुन सक्छ
होइन? अब ती घटनाक्रमहरूमा ती प्रमाणित हुँदा नेता पर्ने वा नपर्ने भन्ने कुरा, त्यो घटनामा संलग्न भएका त्यस्ता व्यक्तिहरू होइन, त्यो प्रमाणले उनीहरूलाई त्यो खालको कसुर गरेको प्रमाणित हुँदा नेतादेखि जो पनि पर्न सक्छ होइन। हिजो राज्यको ठूलो ठाउँमा बसेका, ब्युरोक्रेसीमा बसेका, नेतृत्व गरेका जो पनि पर्न सक्छ। त्यो त भोलि आयोगले छानबिन गर्ने क्रममा छानबिन गरेर खुट्याउने कुरा हो। त्यसकारण नेतालाई छुट्टै अरूलाई छुट्टै कानुन त हुँदैन, सबैको लागि समान कुरा हो। जो पनि हुन सक्छ त्यो सजाय पाउनेमा घटनामा संलग्न व्यक्तिहरू जो पनि हुन सक्छ।
मैले यहाँनिर जोड्नु खोजेको, घटनामा प्रत्यक्ष संलग्न मान्छे दोषी हुन्छ या आदेश दिने दोषी हुन्छ त्यस्तोमा?
त्यो त पछि आयोग र अदालतले भन्ला।
हजुर
मैले अहिले को दोषी हुन्छ भनेर मेरो जिम्मेवारी होइन कि त्यो भन्ने। हाम्रो जिम्मेवारी कानुन बनाउन थियो। हामीले कानुन यस्तो बनाएका छौँ, कानुनमा दोषीलाई कारवाही हुने, स्वतन्त्र सहमति भए मेलमिलाप हुने र पीडितले
हजुर,
परिपूरण पाउने भनेर हामीले कानुन बनाएका छौँ। अब कसलाई दिने भन्ने त भोलि आयोगको सिफारिसमा अदालतले गर्ने निर्णय हो।
महान्यायाधिवक्ता कार्यालयलाई अलिकति बढी शक्ति दिएको हो यसमा।
प्रक्रिया त्यही हो नि, बढी भन्दा पनि जाने बाटो त्यो हो। बाटो महाधिवक्ता कार्यालय भएको हुनाले त्यो बाटोबाट जानै पर्यो नि त। त्यसले उसले सबै कुरा त त्यही छ नि, अहिले राज्यको संयन्त्र संरचनामा त्यही छ। त्यस कारणले महाधिवक्ताले त त्यसको कुरा त ओनरसिप लिएर जाने कुरा हो। त्यो अधिकार त महाधिवक्तालाई रहन्छ नै। बढी अधिकार भन्दा पनि त्यो प्रक्रिया सङ्गत भावनाले त्यो प्रक्रिया मार्फत जानुपर्छ भनिएको छ।
18 वर्षपछि शान्ति प्रक्रिया निष्कर्ष उन्मुख बनेको छ। यहाँहरूको ठूलो मेहनतले गर्दाखेरि यो विधेयक पनि प्रतिनिधि सभाबाट पारित भइसकेको अवस्था छ। यो बनाउँदाखेरि कति कठिन भयो? सहमतिको आधारले गर्नुभयो या फरक मत पनि राख्नु भएको थियो?
होइन, यी त विगतमा धेरै फरक मतहरू रहे। कहिले बहुमतले पारित गर्ने कोसिस गरियो होइन, कहिले अल्पमत पर्यो। यी सबै कुराहरूबाट यो कुरा पार लाग्दैन। टीआरसी भन्ने कुरा शान्ति सम्झौताको एउटा अङ्ग हो, त्यसको बाँकी काम हो। शान्ति सम्झौता गर्दा एउटा राष्ट्रिय सहमतिमा हामीले गरेका थियौँ। संविधान निर्माण गर्दा पनि हामी त्यही स्तरले अगाडि बढेका थियौँ। सेना समायोजन गर्दा पनि त्यही खालको एउटा चुनौती थियो र अगाडि बढाएका थियौँ। र शान्ति प्रक्रियाको बाँकी कार्यभार पूरा गर्नलाई पनि अब बहुमतले मात्रै पारित गर्दा त्यसले समस्या पैदा हुन सक्ने भएको हुनाले विभिन्न मतहरू थिए। ती मतहरूमा सहमति ल्याउन जरुरी थियो। त्यो सहमति नभइरहेको अवस्था थियो। त्यसकारण त्यो सहमति ल्याएर राष्ट्रिय सहमति गर्नुपर्छ भन्ने मान्यता हामीले राखेको कारणले विगतमै पनि बहुमत पारित गर्न सक्ने अवसर नआएका होइनन्। ती अवसरहरूलाई पनि हामीले प्रयोग नगरेर सहमतिमा ल्याउने प्रयत्न गर्यौं र अन्तिममा जो कार्यदल बन्यो त्यो कार्यदलमा हामीले धेरै अप्सनहरूमा विभिन्न ढंगले छलफल गर्यौं र हामी सर्वसम्मत भयौं। अन्य विभिन्न सरोकारवालासँग कुरा गर्यौं, सम्बन्धित समितिसँग कुरा गर्यौं, सभापतिसँग गर्यौं, मान्यजीहरूसँग गर्यौं, पूर्व कानुन मन्त्रीजीहरूसँग गर्यौं र नेता कमरेडहरूसँग गर्यौं र सबैसँग गरेर एउटा सहमतिको साझा बिन्दु खोजेर हामीले आयौं। हामीले फरक मत राखेनौं, साझा बिन्दु बनाएर त्यसलाई राष्ट्रिय सहमतिमा पुर्यायौं र प्रतिनिधि सभाले एक ढङ्गले भनौँ भने एकजना अब एउटा पार्टीको तर्फबाट थोरै हाम्रो प्रेमजीको असहमति रहे पनि सर्वसम्मत जस्तो हामीले राष्ट्रिय सहमति भन्न सकिन्छ। यसलाई राष्ट्रिय सहमतिद्वारा टुङ्ग्याएका छौँ। मलाई लाग्छ राष्ट्रिय सभामा पनि यो राष्ट्रिय सहमतिबाट टुङ्गिनेछ। यो एउटा राष्ट्रिय सहमतिको एउटा नयाँ रूप हो। नेपालका समस्याहरू समाधान गर्दा चाहे शान्तिका हुन्, चाहे द्वन्द्वका हुन्, चाहे भूकम्पका हुन्, यस्तो बेलामा नेपालको राजनीतिक दलहरूले राष्ट्रिय सहमति गर्ने एउटा संस्कार ढिला गरेर भए पनि राष्ट्रिय सहमति गर्ने संस्कार बोकेका छन् भन्ने कुरा प्रमाणित पनि गरेका छौँ। र यो राष्ट्रिय इस्यु, साझा इस्यु, यो देशको इज्जतको वृद्धि गर्ने, पीडितहरूलाई न्याय दिने, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको मान प्रतिष्ठा वृद्धि गर्ने कुरा भएको हुनाले समग्र राष्ट्रिय सहमतिमा जानु उपयुक्त हुन्छ भनेर हामीले धैर्यताका साथ 18 वर्ष ढिला गरेर भए पनि यहाँ आएर हामीले पारित गर्यौं। छिटो हुनुपर्थ्यो, हिजै हुनुपर्थ्यो, हिजै हुँदा राष्ट्रिय सहमति हुन सक्ने अवस्था थिएन, त्यस कारणले 18 वर्षको समय लाग्यो।
हजुर।
अब यो अगाडि बढ्छ। यो नेपालको लागि धेरै महत्त्वपूर्ण एउटा राष्ट्रिय महत्त्वको, अन्तर्राष्ट्रिय महत्त्वको विषय थियो र यसरी अगाडि बढ्दैछ।
हुन त जुन नेपालको शान्ति प्रक्रिया छ त्यसलाई आफ्नै मौलिक प्रकृतिको शान्ति प्रक्रिया भनिएको छ, तर यहाँले यो विधेयक बनाउँदै गर्दा, सहमति जुटाउँदै गर्दा कुन कुन मोडेलहरू प्रयोग गर्नुभएको छ?
होइन, मोडेल त हामीले सहमति गर्यौँ त, मोडेल त सहमति गर्यौँ। हामीले विभिन्न देशका होइन अफ्रिकातिरका द्वन्द्वहरूको कुरा पनि अध्ययन गरियो, दक्षिण अमेरिकाका पनि गरियो, अन्य देशहरूका पनि हामीले अध्ययन गर्यौँ, त्यहाँको पनि के रहेछ भन्ने कुराको अनुभव अध्ययन पनि हामीले गर्यौँ। तर ती कुरा ठ्याक्कै हाम्रो देशसँग मिल्दैनन्, तिनका आफ्नै प्रकृतिका धेरै ठुला स्केलका फरक खालका छन्, तर हाम्रो आफ्नै विशिष्ट खालको छ। समयको हिसाबले पनि, यहाँको द्वन्द्वमा भएको क्षतिको हिसाबले पनि र राजनैतिक एउटा मोटिभबाट गएर देशको परिवर्तन र संविधान बनाउने ठाउँमा पुगेर संविधान बनाएर जनतालाई अधिकार सम्पन्न गर्ने दृष्टिकोणले पनि हाम्रो आफ्नै मौलिक प्रकृतिको भएको हुनाले यसलाई हामीले आफ्नै एउटा मान्यतामा, हाम्रो आफ्नै मान्यतामा, हाम्रो आफ्नै स्वविवेकमा हामीले यसलाई टुङ्गोमा पुर्याएका हौँ।
अब यो त भयो संक्रमणकालीन न्याय सम्बन्धी अथवा टीआरसी विधेयक सम्बन्धी कुरा। अब यहाँको पार्टीको कुरा गरौं। यहाँको पार्टीको बैठकमा यहाँले पूरक प्रस्ताव पेश गर्नुभयो, जसले गर्दाखेरि माओवादी पार्टी भित्र मात्र होइन देशभित्रै अलिकति हल्ला खल्ला मचिएको छ। के थियो यहाँको प्रस्ताव त्यस्तो?
पूरक प्रस्ताव होइन मेरो, पहिला मेरो प्रस्ताव हो त्यो मेरो प्रस्ताव हो, पूरक प्रस्ताव होइन।
हजुर, फरक प्रस्ताव। हजुर
एउटा मुख्य प्रस्ताव, लिखित प्रस्ताव मैले पेश गरेको थिएँ, अध्यक्षले मौखिक प्रस्ताव पेश गर्नुभएको थियो, मैले आफ्नो तर्फबाट प्रस्ताव पेश गरेको थिएँ।
हजुर
र त्यो प्रस्तावमा के थियो भने अबको पार्टी निर्माण, हिजोका हामीले गरेका युद्ध आन्दोलनबाट प्राप्त भएको उपलब्धि, त्यो उपलब्धिको जगमा कस्तो पार्टी हुनुपर्थ्यो, कस्तो पार्टी बनाउनु पर्छ, जनताले चाहेको पार्टी कस्तो हो र हाम्रा कमजोरी कहाँ भए र अब हामीले कुन बाटो लिनुपर्छ र नेपालको समृद्धिको लागि, विकासको लागि, संविधान कार्यान्वयनको लागि, नेपालको गरिबी अन्त्यको लागि, युवाहरूले रोजगारी प्राप्त गर्नको लागि र हामीले देशलाई आर्थिक विकास र आत्मनिर्भरता लैजानको लागि हामीलाई चाहिने पार्टी कस्तो हो, जनताले चाहेको पार्टी कस्तो हो र पार्टीभित्रको लोकतान्त्रिक प्रक्रिया कस्तो हो, पार्टीभित्र लोकतन्त्र चाहिन्छ कि चाहिँदैन लगायत विषयहरू र संगठन कस्तो हुनुपर्छ, नेतृत्व कस्तो हुनुपर्छ, नेतृत्वको कार्यविधान कसरी हुनुपर्छ भनेर मैले एउटा समग्र प्रस्ताव पेश गरेको थिएँ।
हजुर।
त्यो प्रस्तावमा हाम्रो पदाधिकारीमा र स्थायी समितिमा व्यापक रूपमा छलफल भएको छ र पार्टी निर्माणका लागि यो महत्त्वपूर्ण प्रस्ताव हो भन्ने नै निष्कर्षमा पुगेको छ।
यो विषयमा त केही बुँदाहरूलाई लिएर अध्यक्ष र यहाँको बीचमा सवाल जवाब पनि भए भन्ने कुराहरू आइरहेका छन् नि, के हो सत्यता?
होइन, पार्टीभित्र छलफल भने सवाल जवाब त हो नि त, होइन? त्यो त सकारात्मक रूपले पार्टीभित्रको छलफलमा सहभागी हुने क्रममा होइन प्रश्नहरू उठ्छ, त्यसलाई क्लियर गर्ने कुराहरू हुन्छ, त्यसलाई स्पष्ट गर्ने कुराहरू हुन्छ। त्यो पार्टीभित्रको नियमित प्रक्रिया हो। नियमित प्रक्रिया भएको हुनाले त्यो कुनै अनौठो कुरा होइन, त्यो स्वाभाविक कुरा हो।
जुन कुरा यहाँले प्रस्तावको रूपमा पेश गर्नु भएको छ त्यसमा अन्य कुराहरू धेरै कुराहरू छन्, तर मुख्य कुरो नेतृत्वको सवाल हो भन्छन् नि।
हो, नेतृत्वको सवालमा पनि मैले विभिन्न विकल्प, अध्यक्ष प्रचण्डको अहिलेसम्म उहाँले जनयुद्ध गरेर यो राजनैतिक परिवर्तनको एउटा जो नेतृत्व, महान एउटा जनयुद्धको नेतृत्व गर्नुभयो, देशमा समावेशिता सहभागितामूलक एउटा प्रणाली स्थापित भएको छ, सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्गले एउटा अधिकार प्राप्त गरेको छ। हामीले नेपालीहरूले आफ्नै संविधान हामी बनाएका छौँ, स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पर्क, आवासका अधिकार लगायतका मौलिक अधिकार प्राप्त भएका छन्। यो सायद अध्यक्ष प्रचण्डले नेतृत्व नगरेको भए यो सम्भव थिएन, त्यस कारणले त्यो श्रेय उहाँलाई जान्छ र उहाँको नेतृत्वमा हो भनेका छौँ हामीले। एक दोस्रो, अबको पार्टी बनाउँदाखेरि अध्यक्ष प्रचण्डले वैचारिक अथोरिटीको काम गर्नुपर्छ, वैचारिक काम गर्नुपर्छ, सरकारको नेतृत्व गर्ने काम गर्नुपर्छ, संगठनको काम गर्ने अब नयाँ पुस्तालाई दिनुपर्छ भन्ने कुरा हो। ए कार्य विभाजन हो, नेतृत्वको कार्य विभाजन हो, संगठनको काम अब अध्यक्षले अरूलाई नै दिँदा राम्रो हुन्छ भनेर मैले प्रस्ताव पेश गरेको थिएँ। त्यसका विभिन्न विकल्पहरू थिए, त्यसमा पनि हामी छलफल भएको छ।
हजुर।
यी सबै छलफलहरू केन्द्रीय समितिसम्म लगेर हामी छलफल गरेर टुङ्ग्याउने भन्ने भएको छ।
त्यसमध्ये पनि मुख्य तीनटा प्रस्तावमा बढी चाहिँ अध्यक्षको विमति रह्यो भन्छन्, के के प्रस्ताव हुन् त्यस्ता?
होइन, त्यस्तो विमति भए भन्ने छैन। मतलब कार्यक्रमिक कुराहरू छन्, त्यहाँ केही वैचारिक कुराहरू छन् र मुख्य गरी संगठन कस्तो बनाउने त, अब मैले भने संगठन काम कसरी अगाडि लैजाने, विधानलाई कसरी लागू गर्ने भन्ने विषयसँग सम्बन्धित थिए र नेतृत्वको कार्य विभाजनको सँग सम्बन्धित मैले वैचारिक क्षेत्र एउटा भनेको छु। वैचारिक क्षेत्र एउटा गर्नुपर्छ कार्य विभाजनमा, अध्ययन अनुसन्धान र योजना निर्माणको क्षेत्र एउटा गर्नुपर्छ र त्यसलाई कार्यान्वयन गर्ने, मूल्याङ्कन गर्ने क्षेत्र एउटा गर्नुपर्छ भनेर तीनटा क्षेत्रमा पार्टीको काम विभाजन गर्नुपर्छ भन्ने मेरो प्रस्ताव छ। होइन, पार्टी निर्माणका लागि चार आधारमा टिक्नुपर्छ।
हजुर
पहिलो आधार भनेको के हो भन्दाखेरि एउटा वामपन्थी प्रगतिशीलहरूको ध्रुवीकरण गर्ने, एकता गर्ने र अगाडि बढ्ने एउटा आधार हो। दोस्रो आधार भनेको देशका महिला, दलित, जनजाति, भाषिक सांस्कृतिक रूपले पछि परेका वर्गहरूलाई पार्टीमा समावेशी समानुपातिक ढंगले समेट्नुपर्छ भन्ने अर्को हो। र तेस्रो चाहिँ भनेको के हो भने युवा पंक्ति। अब युवा हामी धेरै भन्दा नयाँ युवाहरू आइसके, नयाँ युवाहरूको आजको सोच्ने तरिका, आज उनीहरूले बुझ्ने तरिका, आज उनीहरूका सपना, आजको विकास, आजको के अरे प्रविधिको विकास, सबै कुराले पनि त्यो डिजिटल पुस्ता भन्छु मैले, त्यो डिजिटल पुस्ता, नयाँ युवा पुस्ताहरूको सहभागिता हुनुपर्छ। र सँगसँगै यो पार्टीमा अब त्यो पार्टीमा सामान्य कार्यकर्ता मात्रै होइन, बुद्धिजीवी विशेषज्ञहरू जो छन् त्यो अध्येताहरू, अध्ययन अनुसन्धान गर्नेहरूको पनि सहभागिता हुनुपर्छ।
हजुर
यसरी पार्टी बन्न सक्छ भनेर पार्टी निर्माणका आधारहरू, पार्टीले काम गर्ने क्षेत्रहरू सहित हामीले अब जनतासँग कसरी जोडिन सक्छौँ, होइन? अब हामीले अहिले छ नि यहाँ सुशासनको कुरा गर्छौँ, हामीहरू सामाजिक न्यायको कुरा गरिरहेका छौँ। यो सुशासन, सामाजिक न्याय के अरे नेतृत्वले भनेर, पार्टीले भनेर मात्रै हुँदैन। हरेक इकाइहरूमा, समुदायहरूमा, हरेक समुदायमा हाम्रा समाजका हरेक इकाइहरू भने समुदायमा छन्, ती समुदायमा सामाजिक सांस्कृतिक रूपान्तरणको चेतना विकास गर्नुपर्छ, सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान चलाउनुपर्छ र सिङ्गो जनता यो रूपान्तरित हुनुपर्छ र विकास निर्माणमा जनताको सहभागिता हुनुपर्छ र उनीहरूले देशको आत्मनिर्भरता बनाउन पनि, रोजगारी सृष्टि गर्न पनि र मूलत समाजमा भएका विभेदहरूको अन्त गर्दै एउटा सहभागितामूलक हाम्रो जो मान्यता छ त्यसलाई स्थापित गर्ने गरी सामाजिक सांस्कृतिक रूपान्तरण, आर्थिक विकास र उत्पादनको अभियानमा आम जनतालाई सहभागी गराएर मात्रै हामी देशको समस्या हल गर्न सक्छौँ।
हजुर
पार्टीले यो दिशा, यो नीति अपनाउनु पर्छ भन्ने लगायतका प्रस्तावहरू मैले प्रस्तुत गरेको छु।
हजुर, यहाँले यस्ता प्रस्ताव पेश गर्नुभयो, तर बाहिर विभिन्न सञ्चार माध्यममा आएका कुराहरू जनार्दन शर्मा प्रभाकर उपमहासचिवले पार्टी फुट्ने तयारी गर्दै हुनुहुन्छ भन्ने समाचारहरू पनि आए र अध्यक्ष प्रचण्डले पार्टी फुट्दैन है भनेर स्पष्टीकरण दिनुपर्ने अवस्था आयो। यो अवस्था कसरी सिर्जित भयो?
यो अवस्था अहिलेको होइन, केही पार्टी हेडक्वार्टर वरिपरि बसेका मान्छेले केही समयदेखि प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने दुष्प्रचार गरिएको थियो। अहिले होइन, 1-1.5 वर्षदेखि त्यो प्रचार गरिरहेको कुरालाई बार बार हेडक्वार्टरमा मैले भनेको पनि थिएँ र त्यो प्रचार गरिरहेर तल एउटा भ्रम सिर्जना गरिएको थियो।
हजुर
अहिलेको मिटिङले गरेको होइन। मिटिङमा आइपुग्दा झन् मैले पेश गरेको प्रस्तावले झन् पार्टी फुटाउँछ भन्ने थप प्रचार गरियो। त्यसको बारेमा पार्टीमा गम्भीर समीक्षा भयो र त्यसको खण्डन अध्यक्षले होइन, त्यस्तो होइन, पार्टी फुट्ने फुटाउने कुरा कसैले पनि गरिरहेको छैन भनेर खण्डन गर्ने काम अध्यक्ष मार्फत गर्ने भन्ने निर्णय भएको छ। सायद उहाँले गर्नुहुन्छ होला। त्यसकारणले यो पार्टी बनाउने कुरा प्रस्तावले भन्छ, कहीँ पार्टी फुटाउने कुरा छैन प्रस्तावमा पार्टी बनाउने कुरा छ। त्यसकारणले पार्टी बनाउने कुराको प्रस्तावलाई छलफल गर्दै केन्द्रसम्म लैजाने, केन्द्रीय कमिटीमा थप छलफल गर्ने भन्ने भएको छ। त्यो एउटा भ्रम सिर्जना गर्न खोजिएको थियो। पार्टीभित्रै कतिपय मान्छेले पार्टी फुट्दैछ भनेर गरेको प्रचार हो। त्यसलाई अध्यक्ष स्वयंले खण्डन गरेर अब सबैलाई एउटा क्लियर गर्ने कुरा अगाडि बढेको छ।
हजुर, त्यति मात्र होइन, आन्तरिक छलफलका कुराहरू, पार्टीको मिटिङमा भएका कुराहरू बाहिरियो भनेर अध्यक्षले पछि असन्तुष्टि व्यक्त गर्नुभएको छ।
त्यो अब बाहिरी हो, त्यहाँ लिखित प्रस्तावहरू प्रस्तुत गरेपछि विभिन्न व्यक्तिहरू विभिन्न माध्यमबाट संचार क्षेत्रमा पुग्यो। त्यो कुरा नपुग्नु पर्थ्यो भन्ने थियो। हामी पदाधिकारी बैठकसम्म आउँदा त्यो कुरा पुगेको थिएन।
जब स्थायी समितिमा हामी आइपुग्यौँ, स्थायी समिति आउँदाखेरि बाँडिएका लिखित प्रस्तावहरू बाहिर पनि गएको कुरा भयो, त्यसको पनि हामीले समीक्षा गरेका छौँ र त्यसलाई समीक्षा गरेर त्यस्तो अब हुन नदिने भन्ने एउटा प्रतिबद्धता पनि गरिएको छ।
जुन प्रस्ताव यहाँले राख्नु भएको छ त्यो अनुसार निर्णय भयो त पार्टीमा?
त्यो प्रस्ताव त निर्णयमा पुगेको छैन। केन्द्रीय समितिमा पनि थप छलफल हुन्छ यसको बारेमा। हामी केन्द्रीय समिति बैठकको तयारीमा छौँ।
हजुर,
हामी त अहिले स्थायी समिति बस्यौँ। अब केन्द्रीय समितिमा यो प्रस्तावबारे छलफल हुन्छ र अब यो प्रस्ताव समेतका आधारमा अध्यक्ष प्रचण्डले प्रस्ताव पनि तयार गर्नुहुन्छ र केन्द्रीय समितिले अन्तिम निर्णय गर्छ।
यहाँले चाहिँ तल्लो तहसम्म लगेर छलफल गर्नुपर्छ भन्ने प्रस्ताव राख्नु भएको थियो अरे, तर अहिले चाहिँ प्रदेशसम्म लगेर छलफल गर्ने भन्ने कुरा भएको छ भन्छन् नि।
होइन, अब अहिले प्रदेशमा छलफल हुन्छ। तल्लो तह भनेको स्थायी समितिको तल्लो तह भनेको केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीमा लैजाने कुरा भएको छ, त्यहाँ छलफल हुन्छ।
भन्नाले माओवादी पार्टी फुट्दैन।
माओवादी पार्टी फुट्ने कुरै भएन नि। कसरी माओवादी पार्टी फुट्छ? माओवादी पार्टी बलियो बनाउँछौँ हामी, त्यसलाई अझ एकताबद्ध गर्छौँ। अरू अरू विभिन्न क्षेत्रमा छरिएर रहेका हाम्रा पुराना साथीहरू अथवा वामपन्थीहरू, प्रगतिशीलहरू, अघि मैले भने नि पार्टी निर्माणको आधार भनेर वामपन्थी कम्युनिस्टहरूलाई एक ध्रुवीकृत गर्ने भनेको थिएँ नि, हो त्यसलाई अझ एकीकृत गरेर हामी अझ सुदृढ गर्छौँ।
हजुर, अनि त्यसो भने यहाँमाथि आरोप किन लाग्दै आएका छन् यस्ता?
म माथि आरोप लागेको होइन, मैले काम कारबाही गर्दा कतिपय साथीहरूलाई चित्त नबुझेर अब वैचारिक राजनीतिक रूपले भन्दा पनि प्राविधिक रूपले तल भ्रम हालिदिएर सिर्जना गर्ने प्रयत्न केही समयदेखि लगातार भइराखेको थियो। त्यसलाई अहिलेको स्थायी समिति बैठकले त्यसलाई पुरै खारिज गर्यो र अध्यक्ष स्वयंले नै त्यसको कुरा खण्डन गर्ने भन्ने निर्णय गरिसकेपछि त्यो कुरा सम्पूर्ण रूपले खारिज भएको छ।
हजुर, हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। अन्त्यमा अब तत्काल माओवादी पार्टीभित्र नेतृत्व परिवर्तनको सम्भावना देख्नुहुन्छ यहाँ?
होइन, नेतृत्व परिवर्तन मैले अघि भने नि, नेतृत्वको कार्यविभाजन भनेको छु मैले।
हजुर,
वैचारिक काम कसले गर्ने, सत्ताको नेतृत्व कसले गर्ने, संगठनको नेतृत्व कसले गर्ने भन्नेमा हाम्रो छलफल भएको छ। त्यो छलफल केन्द्रीय समितिमा हुन्छ। केन्द्रीय समितिले के निर्णय गर्छ त्यही हुन्छ।
हुन्छ। उपमहासचिव, हामीलाई समय दिनुभयो। टीआरसी विधेयक र माओवादी पार्टीभित्रको आन्तरिक राजनीतिको विषयमा हाम्रा श्रोतालाई जानकारी गराइदिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
अहिले हामीले कुराकानी गर्यौं टीआरसी विधेयक र नेकपा माओवादी पार्टीभित्रको देखिएको आन्तरिक राजनीतिको विषयमा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी राजु थापालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।